ढुङ्गाहरू बबालै झरिरहेको छ। अलिकति अब यता अप्ठ्यारो छ यो कुलेखाम नजिक नजिक। थुप्रो बाइकहरू छ त त्यहाँ। के छ अपडेट पनि? म त भाइजर खोल्दैछ, यस्तो केही अपडेट दिएर भनेको त सुइसुइ पो हिँड्छ त। तर यस्तो हिँडिराख्दाखेरि होइन अपडेट के छ कसो छ यसो दिइराख्नुपर्छ क्या गाइजहरू होइन, आउने जानेलाई अलिक सजिलो हुन्छ। साथीलाई स्पिडमा ए यहाँ पनि ढुङ्गा झरिरहेको छ। अलि नाइनै च्यापेर हिँड्नुपर्छ यस्तोमा। चिसो पनि एकदमै चिसो भइरहेको छ होइन। यस्तो पानी परेको बेला हावा चाहिँ किन चल्दैन, यो हावा चलिसकेपछि अब के हुन्छ भनेदेखि यो अड्केर बसेको ढुङ्गाहरू होइन, अड्केर बसेको माटोहरू सबै झर्छ कि, अनि रुखहरू पनि झर्ने चान्स एकदमै हुन्छ कि यस्तोमा। अलि हावा पनि चलिरहेको छ क्या गाई। अनि त्यो पानीको फोर्सले आँखामा यस्तो हानिराखेको कि कुरै नगरौँ, भाइजर लाउनै सकेको छैन। लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है, यस्तो भिडियो हिँडेछ तपाईँहरूलाई अपडेटहरू भनेर है। Guys please like share subscribe. यहाँ फेरि रोकेछ त ला, सबै गाडी रोकिएर बसेर। ए काउली यता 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 अगाडि के छ पनि अपडेट त्यो आउन लागेको थियो। अनि यस्तो डेन्जर पोइन्ट छ, फेरि यताबाट बाइक आइदिरहेको छ, अगाडि छ नि त ठुलो। ओइ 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 झन्नै हानेन यसले, आफैलाई लाग्ने गरी आयो। ओ my God, यहाँ चाहिँ अब के गर्ने, यहाँ चाहिँ झरिसकेछ, झर्दैछ अझ। बाइक पो कसरी निकाल्ने हो? अब नझरी एकछिन बाइक त निस्क्यो। ओ my God, डर लाग्यो कि कस्तो डर लाग्यो त्यो।
आधा
त्यो एक ठाउँबाट निस्क्यो, अब दुई ठाउँ कट्न पायो, पुग्यो क्या, अब छैन, दुई ठाउँ अझ। ओ my God, गाडीहरू त्यही भएर रोकेर बसेको रहेछ। अब एक दुई ठाउँ अझ। अब यस्तो ऊ अगाडि नि पुरै उता, तर त्यो कलङ्की जाने बाटो हो खासमा। अब गाडीहरू यतै रोकिरहेको छ, अब चान्सै छैन कि यहाँ रोक्नु आइरहेको चान्सै छैन कि। बाइक जान्छ, निकाल्नु छिटो। अलि उता पनि आउन थालिसकेछ होइन, अलि छिटो निकाल्नु, बाइक निस्किन्छ, बाइक निस्किन्छ, अलि छिटो जानु। अलि यसरी भनिदिइसकेपछि हेल्प पनि हुन्छ क्या गाइड। अब रोकेर बसिरहेको हुन्छ नि त, अब निस्किने ठाउँमा निस्किन सक्ने ठाउँमा निस्किनुपर्छ। अब यतातिर फेरि होटेलहरू केही पनि छैन। हामी पऱ्यो त पानी त यो रेनकोटले त के सेभ गर्नु हो, चिसो भएर मर्न लागिसक्यो। ल यो के हो, यहाँ खोलामा पानी। के भयो?
यो ठाउँतिर
ए डोजर यही छ त, अनि फटाएर एकछिन होइन,
जाने बेलबत्ती जान्छ।
जम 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 हामी निस्क्यो।
हामी निस्क्यौँ, अगाडि समस्या होला।
भर्खर झरेको रहेछ।
अँ?
अनि गाडीहरू गएको रहेछ के?
माथि?
गाडी गएको रहेछ, भर्खर झरेको हो के त्यो?
त्यो?
अघिको।
अँ, त्यो त भर्खरको हो, नत्र अघि कति धेरै हाइस गयो नि। ल जाऊँ हामी, जाउँ अब निस्कौँ। डोजर पनि दुई दुईवटा बसिरहेछ त्यहाँ, जसले गर्छ होला। अहिले चाहिँ डोजरहरू ठाउँ ठाउँमा छ क्या, त्यति चाहिँ सजिलो भएर। यस्तो गाह्रो भइरहेछ नि गाइस, यो माथि आएर चिसो भएको जाडो भयो एकदमै। आमा त्यो त पुरै खाल्टो रहेछ झन्डै। अब एकछिन हो यसको अफरोडिङ, त्यसपछि फेरि पिच बाटो भेट्छ, त्यसपछि त हेटौँडासम्मै पिच बाटो भेट्छ गाइस। यो कुलेखानीसम्म अलिकति अफरोड छ यता। अब भोक पनि त्यतिकै लागिरहेछ, कहीँ बसेर खाउँ भने बाटोले डिस्टर्ब गर्ला कि, बल्ल तल्ल फुत्किएको बाटोबाट होइन कहीँ डिस्टर्ब गर्ला कि भनेर अब नन स्टप नै हिँड्छौँ। जब खोला लास्ट खोला कटिन्छ त्यसपछि मात्रै बसिन्छ कि। अब यता अलिकति चान्स कमै छ, यता चाहिँ ढुङ्गाहरू ठुल्ठुलो सबै चट्टानहरू एकदमै स्ट्रङ खाले हो, यो झर्दैन। मेन झर्ने ठाउँ त्यहीँ थियो कि एउटा,